बुधबार बेलुका आरामले सुतेकाहरू बिहान उठ्दा आफ्नो जागिर धरापमा परेको पत्तो पाउँदा चकित बने, किनकि मन्त्री परिषदले भदौ 14 देखि फागुन 2 सम्म गरिएका सबै राजनीतिक नियुक्ति बदर गर्ने अप्रत्याशित निर्णय गर्यो। शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन आचार संहिता विपरीत नियुक्ति गरेको ठहर गर्दै सरकारले ती सबै नियुक्ति खारेजको निर्णय लिएको हो।
विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैंक वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।
निर्वाचन अगाडि मात्र नभई निर्वाचन सम्पन्न भई वाम गठबन्धनको बहुमत हासिल गरेको स्थितिमा पनि काम चलाउ बनेको देउवा नेतृत्वको सरकारले अन्धाधुन्द राजनीतिक नियुक्ति गरेको थियो। त्यतिबेला तत्कालीन माओवादी केन्द्रका मन्त्री बिना विभागीय जिम्मेवारीमा रहेको हुनाले सबै नियुक्तिमा कांग्रेसले एकलौटी गर्ने मौका पाएको थियो। तर एकलौटी गरिएका निर्णयमा वाम सरकारले धावा बोल्दा धेरैको जिम्मेवारी खोसिने भएको छ। सातवटै प्रदेशका प्रदेश प्रमुखहरू, दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषाल, नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र राज बस्नेत, चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल, गोरखापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्याय, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष गंगाधर पराजुली, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल, खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसाद, राष्ट्रिय युवा परिषदका जिल्ला अध्यक्षहरू, देशैभरका नगर विकास समितिका अध्यक्षहरू। नियुक्तिकै बेला तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षले वाम सरकार बनेपछि खारेज गरिने घोषणा गरेका थिए र सरकार बनेको 5 महिनापछि नियुक्ति खारेजको निर्णय गरिएको हो। 2074 भदौ 14 यता वर्तमान सरकार गठन नहुन्जेल सरकार मातहतका प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति लगायतका संस्थाबाट राजनीतिक नियुक्ति लिएका सबैलाई पदमुक्त गर्दै वाम सरकारले आफ्ना नेता कार्यकर्ता व्यवस्थापनको बाटो निकालेको छ, जसलाई तत्कालीन सरकार नेतृत्व र अहिलेको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले बदनियतपूर्ण भनेको छ।
प्रश्न त्यो निर्णय मार्फतको व्यक्तिको मनोनयन भयो या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदर गर्यो भन्ने प्रश्न होइन। मूल प्रश्न यससँग सम्बन्धित स्थापित कानुनी प्रक्रियाको हो। सरकारले यो सन्दर्भमा कानुनलाई उल्लङ्घन गरेको छ र यो निर्णय बदनियतपूर्ण छ।
नयाँ सरकार बनेपछि पुरानाबाट अवसर पाएकाले राजीनामा दिने प्रचलन भए पनि देउवा सरकारले नियुक्त गरेकाहरूले राजनीतिक संस्कार नदेखाउँदा वर्तमान सरकारले कठोर र विपक्षीलाई थप बिच्क्याउने निर्णय गरेको हो। राजनीतिक प्रतिशोधभन्दा पनि आफू अनुकूलका पदाधिकारी ल्याउन सरकारले यस्तो निर्णय गरेको बुझ्न भन्ने गाह्रो छैन। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।